यो तपाईँ जति पनि आज जनशक्ति फाउन्डेसन हेर्दै हुनुहुन्छ, day by day, day by day एकदम अगाडि बढिरहेको छ, ठुलो बृहत।
यो के हो? आयो मलाई हाँस उठ्यो। कसले यो ठाडो पारेको?
यहाँ चाहिँ बहिनीले के भन्छ, के बनाएको?
हेलो नमस्ते एभ्रिवान, सिया ब्लगमा स्वागत छ हजुरहरूलाई। अनि आजको ब्लग चाहिँ के हुनेछ भने चाहिँ यो मेरो मिनी ब्लग हो। अनि आज चाहिँ म मिटिङमा जाँदैछु। हाम्रो जनशक्ति प्रमोद खरेल सर आउँदै हुनुहुन्छ होइन, हाम्रो तिजको प्रोग्राम हुँदैछ होइन, त्यही कारणले चाहिँ आज हाम्रो मिटिङ छ, त्यही कारण चाहिँ म मिटिङमा जाँदैछु आज चाहिँ। अनि एकदम हाम्रो चाहिँ आजदेखि अब बुकहरूको लट्री बुकहरू भयो, अनि यो प्रोग्रामको अब हजुरहरूलाई आउनको लागि अब एउटा टिकट हुन्छ होइन, त्यो काट्नुपर्ने हुन्छ हजुरहरूले होइन। अनि काटेर हजुरहरूले धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला हामीलाई होइन। हाम्रो जनशक्ति फाउन्डेसन चाहिँ हाम्रो एउटा समाज हो होइन, गरिब दुखीलाई, अरू यस्तो बिछोली भएकोहरू कोही के प्रब्लमहरू भएको पनि सबै अनि त्यहाँबाट सपोर्ट हुन्छ होइन। त्यही कारणले गर्दा हजुरहरूले धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला। अनि अहिले चाहिँ म चाहिँ मिटिङमा जाँदैछु, हजुरहरू हेर्दै गर्नुहोला कस्तो के हुन्छ, हजुरहरूलाई अवश्य देखाउनेछु।
यसमा चाहिँ हामीले धेरै उयो भयो भने चाहिँ यो
बसेर अलिक घरमा गीत बज्दो रहेछ, अलिक कपिराइट आउँदैन। काट्यो लुनाले केक काट्यो काट्यो।
के हो त्यस्तो सेपरेट गफ यस्तो?
एक काम गर्नु, चिया एकैछिन उम्लिँदै गर्छ होला, सानो गरिदिनु।
लो लो लो, चिया चाहिँ एकछिन राखौँ, पहिला केक काटिहालौँ त।
पहिला के अरे केक कटिङ गरेर आउनु, हुन्न सानो गरिदिनु त, केक कटिङ गरेर आउनु। एकैछिन उम्लियोस्, पुरा पुरा सानो गरिदिनु। हुन्छ ल।
एकदम सानो गरिदिनुहोस्। ल हामी चाहिँ केक काट्न जाउँ म्याडम, पहिला केक काटेपछि घरतिर लागिहाल्नु पर्ने हुन्छ होइन। यहाँ म्याडम भेटेको नाचिहाल्नुहुन्छ होइन, नाच्नु नाच्नु मन परिहाल्यो क्या।
ल ल सबै सरमान्छेहरूमा आइदिनु माझमा यहाँ।
त्यही भएर चाहिँ देख्दैछ मेरो फोनमा लास्टमा चाहिँ।
त्यसपछि थर्ड राउन्ड उम्लिने होला। अनि म तपाईँहरू सबैलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। हुन त म धेरै बोल्न चाहन्न, किनभने चाहिँ अरू पनि कार्यक्रमहरू छ। अनि आज जनशक्ति फाउन्डेसन बेङ्गलोर एक्चुअली हिजो हाम्रो मतलब 6 इयर भइसकेको छ। यति सानो परिवार एउटा थियो, त्यतिखेर चाहिँ स्टार्टिङमा त्यो 10जनाको मात्रै एउटा सानो परिवार थियो। अहिले चाहिँ 10को पछाडि दुईवटा जिरो लगाएर लगभग के अरे 1000जना भन्दा ठुलो बढी परिवार एउटा भइसकेको छ। अनि यो तपाईँ जति पनि आज जनशक्ति फाउन्डेसन हेर्दै हुनुहुन्छ, day by day, day by day एकदम अगाडि बढिरहेको छ, ठुलो बृहत।
Happy foundation day. हिजो हामी मिटिङमा गएको थियौँ।
फाउन्डेसन डे सकियो। अब अर्को चाहिँ नि एउटा एक मिनट है, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट।
अलिक जुम गर्दै उयो अगाडिको पनि उयो गर्दै
र एटेन्सन प्लिज है, यता हेरिदिनु, सबैले यता हेरिदिनु त। र जस्ट म दुईवटा कुरा भन्न चाहन्छु।
उहाँको।
यो एकपल्ट सबैले एकपल्ट प्लिज अगर सबैले अगर एक मिनट शान्त भयो भने म दुईवटा कुरा बस भन्न चाहन्छु।
ल आजको मिटिङ चाहिँ यसरी गइराखेको छ होइन, सरहरू एकदम बिजी हुनुहुन्छ यहाँ चाहिँ, अनि सबैजना बिजी हुनुहुन्छ।
म चाहिँ यति नै भ्लग बनाएँ। अब चाहिँ हामी चाहिँ जानु आँट्यो, अब चाहिँ जान्छु सोचेँ। हामी चाहिँ फर्किँदैछौँ 12:30, 11:30 बजी बस्यौँ, आइपुग्ने भन्ने सोच थियो, तर जे भयो ढिलो भइहाल्यो होइन, यस्तै भइहाल्यो। अनि त्यति मात्रै भिडियो बनाएँ, त्यस्तो अब काम काममै गइहाल्यो मिटिङमा। मार्ने रहेछ। अनि हामी चाहिँ अहिले फर्किँदैछौँ। म चाहिँ यहाँ कहाँदेखि कहाँदेखि कपाल पनि कस्तो भइराखेको होला मेरो चाहिँ। बिहान गएँ, हाम्रो मिटिङ जनशक्ति फाउन्डेसन हाम्रो मिटिङ थियो, मिटिङमा गएँ। मिटिङमा गएपछि ड्युटी आएँ, काम गरेँ। अनि अहिले कति बज्यो? 3:45 भइसक्यो बेलुका। अनि बहिनीहरूकोमा चाहिँ यहाँनिर बोलाएको थियो बेबी डलकोमा, कान्छी बहिनी पनि थियो। अनि चाहिँ लुगा चाहिँ यस्तो थियो नि त,
अनि बसमा आउनु चाहिँ अप्ठ्यारो लागेर चाहिँ त्यहाँदेखि चाहिँ स्कुटी बुक गरेको, अटो बुक गरेको आउँदै होइन, स्कुटी बुक गरेको। अनि स्कुटी बुक गरेपछि कहिले चढेको छुइनँ। भैयालाई पनि बिस्तारै कुदा भनेको, ल ल भन्छ बिचरा, गफ गर्छ हो। अन्त म चाहिँ फाइनली बहिनीको रुममा आइसकेँ। यिनीहरू चाहिँ यस्तो हालत भइरहेछ। आऊ, यस्तो लुगाको गतिमा आएको छु कि मान्छेले पनि के भन्छ होला भनेर चाहिँ स्कुटीमा आएको।
स्कुटीमा आइदिएको तपाईँ त।
यो कान्छी बहिनी चाहिँ यहाँ सुतिरहेछ। बेबी चाहिँ हाम्रो मासु पकाउँदैछ। बहिनीको हातको चाहिँ आज हामी मुकबाङ गर्नको लागि चाहिँ। ए अन्डा पनि रेडी।
खुट्टा ल्याइदिइरहेको छु तपाईँलाई।
के को खुट्टा?
कुखुराको।
ए हो, राम्रै भएछ त। बहिनीको रुम चाहिँ यस्तो छ है। रिल्स पनि हेरिराख्नु भएको। म चाहिँ यस्तो गति भएर आएको, यस्तो लुगा लाग्थ्यो नि त। अनि कसरी आउनु बसमा, के भन्छ मान्छेले भनेर चाहिँ म चाहिँ बहिनीको रुम आइसकेँ। अब कस्तो देखिरहेछ अब म कपाल उडेर। ओके गाइस, हेर्दै गर्नुहोस् हामी के के गर्छौँ, हजुरहरू हेर्दै गर्नु होला। यहाँ चाहिँ बहिनीले के भन्छ, के बनाएको हो भन्दै अन्डा करी बनाउँदैछ बहिनीले चाहिँ यसरी बनाउँछ।
अन्डाको सब्जी।
आज बहिनीको हातको खाने म चाहिँ यसरी काटेर हेर्नु, दामी काट्छ नि। अनि यहाँ चाहिँ भात बसिँदैछ, यहाँ चाहिँ चिकन बनिसकेको छ।
मैले पनि ब्ल्याक चिकन आउँछ।
चिकनमा लु चिकन हेर्नु है गाइस, यस्तो डढेको टाइपको बनाउँछ कि यसले। अनि त्यही भएर अस्ति कान्छी बहिनीले मेरो रुममा आएर बनाएको थियो, कस्तो खम खम मन लाग्दा त्यो दिन मेरो नखाने दिन थियो नि त। यस्तो है आज हाम्रो मुकबाङको लागि चाहिँ बहिनीले रेडी गरेको, दामी दामी। अनि यो त अब ड्राई ड्राई भयो, अनि अर्को ग्रेभी हुन्छ हामीसँग चाहिँ। मलाई खुवाउँ खुवाउँ लागेको छ हौ।
एउटा त यो रक्सीसँग खाने लायकको
कस्तो रक्सीको कुरा गर्छ हौ। म चाहिँ यसरी बसेर बहिनीको भिडियो बनाउँदैछु। एउटा चाहिँ यहाँ हाम्रो रुममा यसरी बहिनीको रुममा चाहिँ यसरी बसिरहेछु। बेबी डोलको रुम चाहिँ यहाँनिर एकदम फिल्म हो।
टाउकोमा छु बलिहाल्छ। अर्को एकचोटि छु, अलिक उज्यालो बनाऊ, एकचोटि छु त माथि छुँदा नि हुन्छ, जता छुँदा नि हुन्छ, छु न माथि भन्छु अहिले।
त्यस्तो हो नि त, त्यस्तो। ए यस्तो रहेछ नि त, यसको त यसरी ढल्काउँदैन हुने रहेछ यो क्यामेरा।
थाहा सर्दैन अन्त उयो भयो नि त।
यस्तो छ है बहिनीको रुममा चाहिँ हामीले सब ट्राई गर्दैछ। यो अँध्यारोमा कस्तो देख्दैछ भनेर चाहिँ प्लाक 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 क्लिक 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 हुँदो रहेछ।
मेरो दिदी सिस्टर है, भिडियो बनाइदिनु भयो।
यो मिलिक मिलिक, अरे अरे अरे
तर पनि राम्रो
यस्तो छ।
यो चाहिँ यहाँ उज्यालो पनि बल्छ नि यहाँनिर।
लाइट आउँदैछ होइन, यस्तो बहिनीको रुम चाहिँ यस्तो छ है। ल हेर्नु होला हजुरहरू। ल मैले त क्यामेराम्यान भएछ। पिलिक पिलिक बल्छ यहाँ। यो चाहिँ फुल उयो जस्तो छ, डुप्लिकेट जस्तो, तर ओरिजिनल फुल हो। हजुरहरू पनि छे गर्नु होला।
पछि त कति नै अटो बनाइसकेको थियो डराएर।
अछ्यान त यस्तो छ है। आमा यहाँबाट हेर्दा त झक्कास नि। म्याडम सुतिराख्नु भएको छ। यस्तो।
फोन लुकायो भनेको होइन, लुकाएको छैन, कसम लुकाएको छैन, आमा कसम भनेको झुट्टा केटीहरू भएकोमा पुगेँ। भरे त के को केटीहरूले त फोन लुकाएको रहेछ त्यो मेनिक्योर गर्ने ठाउँमा होइन।
यस यस
अन्त त्यहाँदेखि मैले कि फोन मागेँ नि त होइन, फोन दिएन त्यहाँनिर केटीहरूले कि। अन्त मैले होइन सोमबारको दिन पूजा गरेर बिहानै सराप्छु भनेको थिएँ कि कम्ती छिटो फोन निकालेर दिएको होइन त। त्यहाँ त नयाँ बहिनीले कस्तो नै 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 अरे।
यो ब्लग हेऱ्यो भने चाहिँ नि तेरो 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 यहाँ ब्लग हेऱ्यो भने चाहिँ नि छैन।
म तपाईँको चाहिँ भ्लग बनाइदिएँ यहाँबाट दाउरा बोकेको।
यस्तो छ। यस्तो गाइस, म त यस्तो बसिरहेको छु। अब यो रिङ यस्तो हामी सधैँभरि दिदीबहिनी एकै ठाउँ बसेर खानु पाएको भए राम्रो हुन्थ्यो, तर के गर्नु, रुनु मनपर्छ यस्तो।
अरे।
अब सँगै एउटा आमासँग पनि बस्नु पाए हुन्थ्यो हामी दिदीबहिनी होइन।
यहाँ हेर्नु।
बहिनीको चाहिँ यहाँ स्यालेड काट्नेको ढङ्ग हेर्नु नि, यहाँ के गरी बसेको रे, अलिक सुत्रेर बस क्या, सुत्रेर।
यस्तो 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 गरेर।
लो भयो काम सक्यो मेरो।
सकिएको नि देखाउनु छ, सकेछ अघि काटिसक्यो त। अब के गर्नु, दिदीबहिनी भेट भएर यतिको रमाइलो भइरहेछ आज त, एकदम मजा आइरहेछ। घर जानुपर्छ, बालबच्चा छन्, के गर्नु गाइस, नत्र त यतैतिर बसौँ जस्तो पनि लाग्यो।
यहाँ करेला।
खोइ देखा त करेलाको सब्जी देखा यहाँ। ए कता देखाउँछस् हौ तँ चाहिँ के
मलाई के थाहा घन्टा मौरी डलाउने जस्तो पार्छ अन्त।
करेलाको सब्जी देखाएको रे यसले चाहिँ।
मेरो चामल फेरि 200 रुपियाँ केजी चामल हो।
लु बहिनीको 200 रुपियाँ केजीको चामलको भातमा आज हामी मुकबाङ गर्न गइरहेको छु गाइस। 200 रुपियाँ किलोको चामल हो यो चाहिँ, हेर्न सक्नुहुन्छ।
कस्तो मिठो हुन्छ नि कान्छी।
मासु पनि 300 रुपियाँ केजीको भन्नु त नाना।
400 केजी हो।
मासु त 300 रुपियाँ केजीको।
यसरी कसरी अब यस्तै हो परदेशको दुःख। अब घरमा भए त अब थालहरू अरू हुन्थ्यो र मेरो बहिनीकोमा चाहिँ दुईवटा थाल मात्रै रहेछ।
मान्छे एक्लै हो भने त 10वटा
300 रुपियाँ
एक्लै
थाल्छ नि।
केजीको मासु हामी खान आँटेको।
मान्छे भएपछि दुईवटा थाल मात्रै रहेछ यसकोमा। मलाई पनि थाहा थिएन, आजै मात्रै थाहा भयो।
बहिनीले फेरि
ओइ बन्द गर भनेको सुन्दैनस्?
हजुर बन्द गर भनेपछि अहिले आउँछु ल।
अहिले यहाँ कपिराइट आयो नबोल
यहाँ होइन, यहाँ भिडियोमा कपिराइट आओस् त तेरो कस्तो हुन्छ त्यतिखेर थाहा पाउँछस्।
कपिराइट हो कि के राइट आउँछ अरे भिडियोमा। अहिले घरमा गएर आउँछु ल, भात खाइसकेर आउँछु ल बहिनी,
आजको हाम्रो मुकबाङ भिडियो चाहिँ यस्तै।
कति कति भात खान्छ है केटाकेटी।
अहिले आउँछु।
ए भयो, हालेको हालेको छ त।
त्यसले त निकै खान्छ होला।
ओए यसले बिगार्नु सक्छ है।
बिगारिदिनु भएको त।
सबै बराबर खानु पऱ्यो अन्त बाँच्नु भयो।
लु भयो। आम्मा, 200 रुपियाँ किलोको चामलमा 500को पकाइहालेछ।
ए म त शीतल खाएको बस्छु नि, तर
मासु चाहिँ केमा हाल्नु थालमै?
अँ साइड साइडमा राख्न, त्यहीँ एकै ठाउँ खाने हो हामी।
यो
आजको मुकबाङ भिडियो चाहिँ हाम्रो यस्तै रहेको छ होइन, एकै ठाउँ खाने हो। लु मासु छ, चिकन चाहिँ यस्तो भइरहेछ है।
मासु भात चाहिँ फ्याँक्नु पाउँदैन केटाकेटी।
ल हामी चाहिँ अब मुकबाङ सुरु
म राख्दिनँ कि यत्रो अग्लो चेयरमा चाहिँ।
तपाईँहरू खाँदैन होला प्याज।
ल ल ल गाइस, हाम्रो मुकबाङ चाहिँ रेडी भइसक्यो भनेपछि चाहिँ हाम्रो रहेको छ यस्तो भिडियो।
मुखबाङ के अरे?
खै डल्ले खोर्सानीहरू चाहिँ कहाँ ल्याएछ हौ त? डाइरेक्ट हाल्न हौ त्यहाँनिर।
ओ बेलुका लानुपर्छ त डल्लो।
ल अब हामी चाहिँ यहाँ तिनजना बस्ने हो दिदीबहिनी। ओइ तेरो यो बुढो गाउँको ए मेरो ब्याग पो बोक्दैछ भनेर मक्खै परेको। लु ले त बहिनी, मेरो एकछिन त्यो मास्क एकछिनमा दे. ल हामी चाहिँ अब घर हिँडेको। खोइ मासु हाल्दैस्? ए अहिले उतै बाँडौँ ल बाटोमा।
ल म पनि उठेको नि हौ, कहाँ यहाँ बस्छु।
त्यो मेरो फोन पनि उठाइदे। ल गाइस हामी चाहिँ अब जानुपर्ने कुरा भयो भने गाडी पनि एकैछिन बुक गर्ने साथ पो आइहाल्यो त।
म त तेरो कहिले लाउँछु गाइस गाइस भन्दै।
लु बहिनीको रुमबाट चाहिँ हामी निस्किसक्यो होइन, अब चप्पल लाउनु पर्ने हुन्छ।
ओइ यहाँ भिडियो गर्नु यहाँ तलनिर।
ओ नाना पानी पर्दो रहेछ है।
यहाँ तल
ला आउँदैछ एकछिन। मेरो बहिनीको रुम चाहिँ यस्तो छ, खुल्ला खुल्ला। यहाँ गेमहरू खेल्नु चाहिँ अब हाम्रो यो के अरे यो च्यानल बनाउने हामी युट्युबरहरूलाई चाहिँ ठिक छ क्या। यहाँ बाजेको गाडी आइसक्यो होला मार्छ खै।
खाना खाने आउनु यहाँ एकदम 95मा मिल्छ।
लु यो चाहिँ होटेल हो होइन, यदि हजुरहरू आउनु चाहनुहुन्छ भने साईबाबा टेम्पल रोड कुन्दनलीमा छ होइन, यहाँ पनि छ होटेल। अनि उहाँ त झन् झलमल यो नयाँ भर्खर निस्केको, ए निस्केको अरे ओपन।
खाली खाली
हजुरहरू होटेलहरू खोल्नु चाहनुहुन्छ भने चाहिँ यसमाथि माथि खाली पनि छ, तल होटेल छ। यहाँ चाहिँ अन्ली 90 रुपिसमा चाहिँ जे खाए पनि फ्री, 90 रुपिस।
95 पाउँछ अनि 120 रुपियाँमा पाउँछ। जे खाँदा नि भयो।
त्यहाँ चाहिँ नि जे खाँदा नि हुन्छ नि।
एक महिना त भयो नयाँ खोलेको, मेरै त हो।
आमामा लु गएको बहिनी सुत ल, गएको।
फोन लाँदैन।
ए झन्डै यो गाडी आइसक्यो ल, तर ल बाई बाई बाई। लु आयो छिटो कुद्न है। कहाँबाट? खोइ कहाँ?
ओ यहाँ तल हाम्रो गाडी आइसक्यो।
ला ऊ कान्छी गरेर रोक्दै गर्दा यही हो अटो चाहिँ। हामी चाहिँ यहाँ कहाँ माथि छु नि, मैले जुम गर्दा मात्रै त्यो।
बाजेले मुत्दैछ।
ला छ्या। ल बाई बाई बाई। ल हामी चाहिँ निस्किसक्यो होइन। के भन्छ भन्छ बहिनीले, बाजेले के गर्दैछ भन्छ।
गाडीको नम्बर चाहिँ ला मारे, यसले त वेटिङ कुनै के कल लेखिसक्यो रे, छिटो हिँड्न ओए। आइपुग्यो गाडी चाहिँ, आइसक्यो हाम्रो। रोक्दै गर है बहिनी। गाडीको नम्बर चाहिँ 5332 छ है। ल हामी चाहिँ यस्तो तलदेखि माथिसम्म यस्तो सिँढी आउनुपर्छ नि त। ला गाडी गइसक्यो, छिटो कान्छी रोक्दा गएर। 5332। यस्तो बिजोगले खाना खाएर यस्तो बिजोगले निस्केको लो चाहिँ हो। यही हो गाडी नम्बर चाहिँ हाम्रो। लु चढ्न त, त्यहीँसँग त जाने हो। 4787।
4787।
लु हेर्नुहोस्, 4787। त्योसँग त छैन। यहाँ होटेल भर्खर नयाँ खोलेको रहेछ, यहाँनिर हजुरहरू पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, जुम गर्दैछु। अब हामी चाहिँ लाग्यौँ बाटो होइन। अनि ए कस्तो थाक्यो बिचरा कुकुर, बिमारी कुकुर रहेछ। एकदम धेरैभन्दा धेरै खायौँ हामीले होइन, धेरै खायौँ।
धेरै रहेछ।
अनि आउँदाखेरि बहिनीको माया पनि लाग्यो होइन, बहिनी एक्लै थियो, हामी दुईजना चाहिँ निस्किहाल्यौँ। अनि बहिनीलाई माया लाग्यो मलाई छोडेर आउनुलाई।
फोटै तान्दिनँ बाहिरबाट
के भन्छ हौ, त्यस्तो जोस हुन्छ।
बाहिरबाट फोटै तानिदिन्छ अन्त साथीहरूलाई।
अनि बहिनीले पकाएको खाना एकदम मिठो। बहिनीलाई यहाँबाट पनि मैले धेरै धेरै धन्यवाद भने। अनि बहिनीलाई माया लाग्यो। अनि हामी चाहिँ अब घर लाग्दैछौँ है। ल ल गाइस, हामी चाहिँ घरतिर छेउछेउमा आइसक्यो। हाम्रो गाडीको ब्याकग्राउन्ड चाहिँ यस्तो राम्रो रहेछ, मिलेको मिलेको डिस्टर्बेन्स चाहिँ
ಭರತ್.
भैया इधर
गाडी फ्याँकिदिन्छ।
ಹೋಗು.
हामी चाहिँ घर आइसक्यो गाइस। 5 मिनट।
यता न यता।
भैयाले इधर ही खींचना पड़ेगा क्योंकि आप सब बैक साइड ना। भैया इधर कर सकते हैं।
ಸಿಂಗಲ್.
एकछिन ल।
पेन पनि फोल्ड गरेर टिस्यु त्यहाँ हालेको
ಯಪ್ಪಾ, ನಾನು ಇನ್ನೇ ಗಾಡಿ ಓಡಿಸೋಕ್ಕಾಗಲ್ಲ.
काम छुटाउँदैछ।
Thank you. ल हामी चाहिँ आइसक्यो। मैले चाहिँ क्यामेरा कसरी पक्रेको थिएँ थाहा छैन। ल जा, बाई बाई बाई।
बाई बाई टोटो।
आइसक्यो, मैले पे पनि गरिसकेँ गाइस। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो होइन? म चाहिँ कहाँदेखि हजुरहरूलाई अघि भने गति हेर्नुहोस् न, यस्तो भइसक्यो मेरो बिहानदेखि हिँडेको हिँडेको है। बिहान मिटिङमा हाम्रो अब प्रमोद खडेल सर आउँदै हुनुहुन्छ बेङ्गलोरमा, त्यही कारणले हाम्रो मिटिङ थियो। अनि मिटिङ जस्ट सकिएपछि म पार्लरतिरै लागेँ। पार्लरमा कामसाम गरेर यस्तै 9 बजी निस्केँ। अनि बहिनीको रुममा गएँ। अनि त्यहाँदेखि चाहिँ खानासाना खाएर मुकबाङहरू गरेर अनि म चाहिँ घरमा आइपुगेँ गाइस। ओके गाइस, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Thank you for watching my video. Bye.